काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभाग जुद्ध बारुण यन्त्रले विपद व्यवस्थापन सचेतनाका लागि चन्द्रागिरी नगरपालिकामा आयोजित कार्यक्रममा क्षति न्यूनीकरण सम्बन्धी प्रदर्शनी गरेको छ।
प्राप्त गर्नेछौँ एवं उद्धार गर्न सकिन्छ भन्ने ज्ञान हामीले यहाँबाट सिक्न आवश्यक छ। यसतर्फ लगाइरहेको दृश्य हामीले देखिरहेका छौँ।
शनिबार आयोजित कार्यक्रममा आगलागीको समयमा क्षति कम गर्नका निम्ति अपनाउनु पर्ने विधि, आगलागीमा परी घाइते भएकालाई घटनास्थलमै प्राथमिक उपचार गर्ने विधि, प्राथमिक उपचार पश्चात एम्बुलेन्सका माध्यमबाट तत्काल अस्पताल पुर्याउने तरिका, फायर एक्सटिङ्गुइसर मार्फत अग्नि नियन्त्रण गर्ने प्रक्रिया लगायतका प्रदर्शनी गरिएको थियो। सोही क्रममा चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले विपद क्षति न्यूनीकरण सम्बन्धी ज्ञान सबैमा हुन आवश्यक रहेको औल्याउँदै चेतनामूलक कार्यक्रमलाई प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेको धारणा राख्नुभयो।
आगलागीबाट कसरी नियन्त्रण गर्ने, फायर कन्ट्रोल सिस्टमबाट कसरी जान सकिन्छ भन्ने कुराले पछिल्लो प्रविधि र त्यस किसिमका अवधारणाहरूलाई चाहिँ हामीले सम्बन्धित टोलहरूमा बिस्तारै हामीले लगिरहेका छौँ र यसअघि पनि धेरै ठाउँमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। आज पनि यो समृद्ध समाजले आज यस ठाउँमा उहाँहरूको आफ्नो पहलबाट यो कार्यक्रम भइरहेको छ र नगरपालिका लगायत अन्य सङ्घ संस्थाहरूले पनि आफ्नो कार्यक्रमहरू सञ्चालन गरेका छन्।
कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी सहायक निरीक्षक नरेश राज कुँवरले विपद व्यवस्थापनको चेतना अभिवृद्धिका निम्ति सम्बन्धित निकायको ध्यान केन्द्रित हुन आवश्यक रहेको बताउनुभयो।
हामी आफैले हाम्रो आफ्नो घर बचाउन, हाम्रो आफ्नो सम्पत्ति बचाउन हामी आफै जागरुक हुनैपर्छ। हेर्नु, त्यस कारणले यो क्लबले जुन आयोजना गर्छ त्यसमा पनि गर्न चाहन्छु। र अर्को कुरो भन्नुहुन्छ भने यो आगो जुन लगायो, हामी के भन्छौँ भने हामीले न्यूनतम यो स्थानीयवासीले एउटा के कुरो चाहिँ बुझ्नुपर्छ भने जस्तो रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु बेस भनेर जुन कुरो, जुन अभिव्यक्तिहरू हामीले सुन्दै आएको छौँ, त्यस्तै गरेर हामी पनि यहाँ आगो लागेर आगो नियन्त्रण गर्नुभन्दा आगो लागि हुनै नदिनु बेस भन्ने हिसाबले चाहिँ हामी सम्पूर्ण आम नागरिकहरू, आम नेपालीहरूले के सचेत हुनुपर्छ, सकेसम्म हामी आगै लागि हुन नदिनको लागि हामीले घरमा त्यस्तै किसिमको वातावरण तयार पार्नुपर्छ।
त्यस्तै समृद्ध समाज नेपालका सहसचिव शिवबहादुर कार्कीले अग्नि नियन्त्रण सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
यहाँको स्थानीय लोकल मान्छेहरूमा चाहिँ अलिकति अग्नि नियन्त्रण सम्बन्धी अलिक ज्ञानवर्धक अलिकति केही शिक्षा होस् भन्ने हिसाबले म फेरि काठमाडौँ महानगरपालिकाको कर्मचारी भएको हुनाले पनि यहाँ चाहिँ अलिकति समेटौँ भन्ने हिसाबले त्यसैलाई फोकस गरेर आजको यो कार्यक्रम सुरु गरेँ।
विपद क्षति न्यूनीकरण प्रदर्शनीबाट आगलागीबाट हुन सक्ने जोखिमबाट बच्ने उपायका बारेमा स्थानीयवासीले व्यावहारिक ज्ञान हासिल गरेका थिए।